गोर्खा हित सर्वोपरि।
अचानक यहाँनिर मेरो भेट एकजना यस्तो व्यक्तिसँग हुन गयो जसलाई तपाईँहरूले सबैले देखिरहेको चिनिरहेको है। तर म उहाँको नाम भन्दिनँ, सिधै म तपाईँहरूलाई उहाँ सिधै देखाउँछु, तपाईँहरूले आफै अनुमान लगाउनुहोस् उहाँको हुनुहुन्छ।
र विशेष स्वागत छ है।
होइन, उहाँले नै उहाँले गर्छ।
हजुर,
होइन, तपाईँले भन्दा हुन्छ।
विशेष स्वागत छ यहाँलाई। ल, उहाँको परिचय हामी पाउन।
नमस्ते, हजुरहरूले चिन्नुभयो होला, म दिलिप गुरुङ। तपाईँहरूले नै माया गरेर राखिदिनु भएको नाम सिक्किमे हमजाएगा। र आज जनवरी 1 नयाँ सालको दिन यति रमाइलो जग्गा जसको नाम थियो मेगीटार। र मैले यो मेगीटार भन्ने जग्गा त सुनेको पनि थिइनँ, देखेको पनि थिइनँ। र मलाई यहाँ मेगीटार इको टुरिज्मको दाजुहरूले यसरी निम्त्याउनु भयो। र जब म यहाँ आएँ र आएर मैले यस्तो फिल गरेँ कि हाम्रो दार्जिलिङमा पनि यो खालको एउटा रमाइलो स्थान र यो खालको यति राम्रो जग्गा मैले देख्न पाएँ। र मैले पनि बहुत जग्गा, इन्डियाको बहुत जग्गा घुमेँ र सबैले काश्मीर, नैनीताल, यो हिमाचल मात्रै भन्थ्यो, तर हाम्रै दार्जिलिङमा यो काश्मीर, हाम्रै दार्जिलिङमा हिमाचल, हाम्रै दार्जिलिङमा यति राम्रो राम्रो नेचुरल ब्युटी भएको जग्गा रहेछ। र यो जग्गा देखेर म यति बिना खुसी भएँ। र सँगसँगैमा आज मेगीटारमा आएर हामी 2001 जनवरीको दिन, नयाँ सालको दिन हामी मन्दिर दर्शन गर्नु गयौँ र साह्रै रमाइलो लाग्यो। र यसको लागि म विशेष मेगीटार इको टुरिज्मका जति पनि कमिटीका दाजुहरू, अङ्कलहरू या मेरो साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बिच जग्गा उहाँले एउटा कार्यक्रम गरेर आउनुभयो। उहाँ युट्युब मार्फत यति साह्रो फेमस भइसक्यो कि उहाँलाई आज सिक्किमे हमजाएगा भनेर हामीले युट्युब च्यानलहरूतिर खोज्यौँ भने हामी उहाँलाई अवश्य पाउँछौँ। तर सिक्किमे हमजाएगा उहाँको एउटा सरनेमै एउटा भनौँ, उहाँलाई उपनामै बसिसकेको छ। तर वास्तविक उहाँको घर चाहिँ कहाँ हो, उहाँकै मुखबाट सुनाउनु।
ए हजुर, र कतिजना हाम्रो मेरो फ्यान्सहरू है, दर्शकहरू, मेरो साथीहरू चाहिँ कन्फ्युज हुनुभएको रहेछ। मेरो खास नाम चाहिँ दिलिप गुरुङ हो र सिक्किमे हमजाएगा चाहिँ तपाईँहरूकै मायाले, तपाईँहरूकै सपोर्टले, तपाईँहरूले राखिदिनु भएको हो र यसमा म खुसी नै छु। र सिक्किमे हमजाएगा भनेर नाम चाहिँ किन राख्यो भनेर मैले धेरै सोचेँ, को होला राख्ने। र बादमा मैले सोच्दाखेरि चाहिँ यस्तो लाग्यो, हेर्नुहोस्, मेरो खास घर मेरो कालिम्पोङको अलगढा हो र मेरो आप्पाको घर अलगढा र मेरो आमाको चाहिँ सिक्किम पर्नु गयो। र त्यो हुँदाखेरि म सानैदेखि अब सिक्किममा बसेर आफ्नो जीविका चलाइरहेको छु। र सिक्किममा बसेर जीविका चलाउँदाखेरि म मेरो जन्मस्थान भयो यता दार्जिलिङ र मेरो कर्मस्थान भयो सिक्किम। र मेरो सिक्किमे हमजाएगा नाम चाहिँ कसरी पर्न गयो भन्दाखेरि, जब म सिक्किममा बसेर जब मेरो जोक्सहरू, मेरो कुराहरू भाइरल हुन गयो र हजुरहरूलाई थाहै छ, पहिला त मेरो जोक्सहरू, मेरो कुराहरू त मैले भिजुअलाइज गरेको थिइनँ, मैले खालि एउटा भोइस मेसेज टाइपले मात्रै पठाउँदै थिएँ वाट्सएपहरूमा।
वाट्सएपहरूतिर
र सबैले यो केटा चाहिँ को होला, कहाँको होला, कस्तो होला भन्ने धेरैले अब प्रश्न गरेर त्यतिमै कसैले नचिनी नजानिकन चाहिँ के नाम दिउँ भनेर चाहिँ यो सिक्किमे हमजाएगा दिएको हो।
त्यो तपाईँले आफै दिनुभयो
मैले दिएको होइन, मलाई थाहा पनि छैन, तर कसले दियो दियो, तर जे पनि दियो राम्रो। र बादमा मैले यो सिक्किमे हमजाएगा नाम किन दिएको भन्दाखेरि चाहिँ यो नामले धेरैवटा मैले चिन्तन मनन गरेँ।
चर्चा।
कस्तो भने अब मेरो जन्म दार्जिलिङ, कालिम्पोङ अलगढा, अनि मेरो कर्मस्थान सिक्किम गान्तोक पर्यो। र यो दुईटा जग्गालाई चाहिँ मेरो नामले सायद जुडाएको जस्तो पनि लाग्छ। किन भन्नुहुन्छ भने हमजाएगा जुन हाम्रो महान कलाकार हुनुहुन्थ्यो, उहाँको त म उहाँको त एकदम आदरसहित नाम लिन चाहन्छु।
तर अब यसो सोच्दाखेरि तपाईँको पेसामै एउटा एउटा जस्तै तपाईँको फेरि तपाईँ पनि गुरुङ, उहाँ पनि गुरुङै हुनुहुन्छ।
हौ हेर्नुहोस्, जुन हजुर यस्तो भयो खासमा चाहिँ अब जुन हाम्रो ओरिजिनल हमजाएगा हुनुहुन्थ्यो है, उहाँको मैले भिडियोहरू हेरेँ, उहाँले फिल्ममा पनि गर्नुभएको थियो सायद यो कुसुमे रुमाल होला। र उहाँको भिडियो हेर्दाखेरि चाहिँ मैले देखेँ उहाँ र मेरो नाम सिक्किमे हमजाएगा राख्नुको कारण चाहिँ एक त उहाँ पनि गुरुङ, म पनि गुरुङ, अनि उहाँ पनि पेसाले चालक, म पनि चालक, उहाँ पनि हेर्दाखेरि ह्यान्डसम, म त अब म पनि ह्यान्डसम हो।
चालक
र त्यो ह्यान्डसम भएकोले गर्दाखेरि चाहिँ हाम्रो पेसा, यो जात, अब थर सबै कुरो मिलेर चाहिँ मलाई चाहिँ अब तपाईँहरूले नै
सबै कुरा फेरि अब तपाईँको उहाँको पनि नाम डीबाट आउने, तपाईँको पनि डीबाट दुईजना।
डीबाट भने तपाईँले यो कुरा राम्रो कुरा गर्नुभयो र त्यही भएर चाहिँ मेरो नाम सिक्किमे हमजाएगा पर्नु गयो। र सिक्किमे हमजाएगा नाम त पर्यो र अहिले जुन जति तपाईँहरूको माया, तपाईँहरूको आशीर्वाद, तपाईँहरूको सपोर्ट पाएँ, यो माया आशीर्वाद र सपोर्टले गर्दा म यहाँसम्म आउनु पाएँ।
र मैले देश विदेशमा धेरै जग्गा प्रोग्रामहरू गरेँ र तपाईँहरूकै सपोर्टले गर्दाखेरि मैले अब हङकङ भयो, मकाउ भयो, चाइना भयो है, र त्यस्तै गरी नेपाल, भुटान, आसाम सबै जग्गा गर्नु पाएँ। र आज यो मेगिटार भन्ने जुन जग्गा आएँ, मलाई यहाँ चाहिँ के राम्रो लाग्यो भने सबैभन्दा राम्रो कुरो चाहिँ मलाई यहाँको जुन मान्छेहरू हुनुहुन्छ, यहाँको जुन पब्लिक, यहाँको जुन जनता, यति राम्रो डिसिप्लिन, यति राम्रो, उहाँहरू यत्रो ठुलो इभेन्ट गरिरहेको छ र पनि झै झगडा छैन। म हुनु त हिजो आएको, हिजो पनि बेलुका हामी घुम्यौँ र सबैभन्दा अचम्म चाहिँ मलाई के लाग्यो भने यो मेगिटारको यो जुन यो कफी डाँडामा अहिले हामी बसेका छौँ र यो डाँडाबाट चाहिँ मैले मेरो आफ्नै वासस्थान अलगढादेखि लिएर कालिम्पोङ, दार्जिलिङ, मिरिक, सरी यो तपाईँको माने भन्ज्याङदेखि सिक्किमदेखि लिएर त्यो सबै 90 डिग्रिजमा देख्ने जग्गा चाहिँ मैले यो देखेँ। र त्योभन्दा पनि राम्रो अझै यो हाम्रो कञ्चनजङ्घाको जुन यो पहाड छ, यो हिजो त एकदम वेदर क्लियर थियो र यो देखेर चाहिँ म साह्रै खुसी भएँ है। र सबैभन्दा ठुलो कुरो यहाँ मलाई जुन तपाईँहरूले इज्जत जुन मलाई यहाँनिर welcome गर्नुभयो त्यसको लागि चाहिँ म मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विशेष एउटा कुरो दर्शकवृन्दलाई म यो पनि बताउन चाहन्छु, पेसाले उहाँ चालक हुनुहुन्छ, अब जीविका गाडी चलाएर नै चलाउनुहुन्छ है। तर उहाँको एउटा विशेष कुरो सबैलाई थाहा छैन, सबैले उहाँलाई हँसाएकै मात्रै देखेको छ, उहाँको जोक्सहरू धेरै मात्रामा सुन्नु भएको छ। तर हाम्रो दिलीपज्यूको एउटा अर्कै पनि उहाँको खास उहाँको एउटा आफ्नो इन्ट्रेस्ट भनौँ, एउटा रुचि, हबी पनि भन्छ जसलाई हामी है, उहाँको एउटा हबी बेग्लै छ। त्यो हबी चाहिँ के हो हामी दाजु अब मित्र दिलीपज्यूकैबाट मात्रै सुनौँ।
हजुर, र मैले धेरै जग्गा इन्टरभ्यू गरेँ, धेरै जग्गा मलाई यस्तो क्वेसनहरू भयो, तपाईँ कहाँको के हो, कसरी जोक्स भन्ने हो। र आज उहाँले धेरै राम्रो क्वेसन मलाई गर्नुभयो र आज उहाँहरूको च्यानलको थ्रुबाट म हजुरहरूलाई जानकारी दिन चाहन्छु। हो, म तपाईँहरूलाई हँसाउनु खोज्छु, हँसाउँछु र जानी नजानी तपाईँहरूलाई म खुसी पार्ने कोसिस गरिरहेको छु। र त्योभन्दा पनि अर्को कुरो अब यहाँ हाम्रो साथीले आज उद्गार गरिहाल्नुभयो र हजुरहरूलाई म बताउन चाहन्छु। र मेरो हबी चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ मेरो यो करेन्सी कलेक्सन र यो म चाँडै नै यो मेरो युट्युब च्यानलमा पनि हाल्नेछु, प्लस म मेरो भिडियोमा तपाईँहरूलाई यसको एउटा सानो सो म गर्नेवाला नै छु। र मैले अहिलेसम्म चाहिँ 175 कन्ट्रिजको करेन्सी चाहिँ मैले कलेक्सन गरिसकेको छु। यो चाहिँ खालि पेपर करेन्सी र तपाईँले कोइन्समा हेर्नुभयो भने मोर देन 180 कन्ट्रिजको चाहिँ मैले कलेक्सन गरिसकेको छु। र मेरो एम्बिसन चाहिँ के छ भने वर्ल्डमा जति पनि कन्ट्रिज छ त्यो होल कन्ट्रिजको करेन्सी कलेक्सन गरेर चाहिँ म तपाईँहरूलाई प्रस्तुत गर्ने म एउटा भिडियो बनाउने नै छु। प्लस त्यो सँगसँगै मेरो एउटा अर्को हबी चाहिँ के छ भने न्युज पेपर कलेक्सन। हेर्नुहोस्, हामी न्युज पेपर पढ्छौँ, त्यहाँदेखि पढेर हेडलाइन पढेर त्यसलाई के गर्छौँ कि सामान प्याक गरेर फ्याँक्छौँ कि त त्यसलाई के कागजहरू सम्झेर त्यसलाई जलाइदिन्छौँ। तर मेरो यो न्युज पेपर कलेक्सन चाहिँ तपाईँले के भन्नुहुन्छ भनेदेखि मेरो ब्रिटिस टाइमदेखिको जुन चाहिँ न्युज पेपरको दाम चाहिँ 12 आना, सरी 12 पैसा, 12 पैसाको न्युज पेपरदेखिको लिएर अहिले जुन हिमालय दर्पण, यो तपाईँको प्रजाशक्तिदेखि लिएर सुनचरी, सुनाखरी, आजभोलि, अब, टिस्टा रङ्गीत, यस्तो खालको न्युज पेपर छ जुन चाहिँ अहिलेको न्यू जेनेरेसनले सायद देखेको छैन होला। र यो कलेक्सन जति करेन्सी कलेक्सन, पेपर कलेक्सन, यो सँगसँगै मैले एउटा अर्को अनौठो खालको कलेक्सन गर्ने मेरो हबी रह्यो, त्यो चाहिँ हो। हुन त म ड्रिङ्क त गर्दिनँ, तर जुन चाहिँ मान्छेले ड्रिङ्क गर्नुहुन्छ त्यसको जुन चाहिँ सोपिस जुन एक प्याकको एउटा बोतल पाउँछ, जुन सिक्किममा मैले पहिला किनेको थिएँ एउटा प्याकेट, र भुटानकोदेखि लिएर नेपालकोदेखि लिएर र जति म बाहिर देशतिर प्रोग्राम गर्नु गएँ मेरो फर्स्ट सपिङ नै त्यो रमको बोतल किन्ने हुन्थ्यो, त्यो जुन चाहिँ एक प्याकको हुन्छ। र यो रमको बोतलमा पनि मैले धेरै किसिमको यो कलेक्सन गरेको छु। यो मेरो एउटा हब।
अहिलेसम्म कहाँ कहाँको थुपार्नु भयो?
अहिलेसम्म मैले ड्रिङ्क्सहरू चाहिँ थुपारेको छु। अब फरेनको त थुप्रै जग्गाको मैले थुपारेको छु। प्लस म जब हङकङ, मकाउ, चाइनातिर गएँ त्यति बेला पनि प्लेनतिर सोद्धा रहेछ ड्रिङ्क गर्नुहुन्छ भन्दा, हुन त म गर्थेँ नि त, मैले के अरे म गर्छु भन्दाखेरि उहाँहरूले सानो सानो बोतल दिनुभएको त्यो पनि मैले मागेर जो जसले मेरो सिटमा जो बसेको छेउमा उहाँलाई पनि गर्छु भनेर उहाँले पनि मागिदिनु भयो। त्यो पाराले मैले कलेक्सन गरेँ। कति मैले किनेँ, कति मैले गिफ्टमा पाएँ र कति मेरो फ्यान्सहरूले याद भयो कि दिलिप गुरुङको हबी चाहिँ पैसा र यस्तोमा रहेछ, उहाँहरूले मलाई एज ए गिफ्ट दिनुभयो। र जति पनि यो पैसा कलेक्सन गरेँ त्यसमा चाहिँ मलाई मेरो फ्यान्सहरूले धेरै सपोर्ट गर्नुभएको छ र मेरो ड्राइभिङ लाइनको साथीहरूले पनि धेरै सपोर्ट गर्नुभएको छ है। र त्यस्तै प्रकारले अब आउँदो दिनमा मेरो यो जुन कलेक्सन छ यो चाहिँ एक दिन कुनै मेलातिर चाहिँ म एउटा सानो टिकट सिस्टम एउटा स्टल गर्ने र त्यो टिकटको पैसा जति कलेक्सन हुन्छ म यो चाहिँ यो जुन चाहिँ गरिब दोकान यो अनाथ आश्रम छ या त ओल्ड एज होम छ त्यहाँ मेरो डोनेट गर्ने ठुलो एउटा सोचाइ छ।
त्यो तपाईँको जुन चाहिँ कोइन कलेक्सनहरू विषयमा त्यो त सायद मलाई जहाँसम्म लाग्छ हिमालय दर्पण केमा पनि
हजुर, मेरो यो कोइन्स कलेक्सनको यो प्रजाशक्ति समय दैनिक उहाँहरूले पनि प्रसार गरिसक्नु भएको छ र त्यसको पेपर कटिङ गरेर मैले राखेको पनि छु र कुनै समय आउला जब चाहिँ यस्तै बेला मौकामा म हजुरहरूलाई यो पनि प्रस्तुत गर्नेछु।
पब्लिस गरेको थियो।
र त्यस्तै प्रकारले अब यो जोक्सको अब सुरुवात हजुरहरूले कसरी भयो भन्नुहुन्छ होला। र हेर्नुहोस्, अहिले विशेष गरेर यो टिनेजर भाइ बहिनीलाई देख्छु। अहिले के देख्छु भने एउटा फ्यामिलीमा चारजना मेम्बर छ भने चारैजनाको हातमा मोबाइल, आमाको हातमा मोबाइल, बाउको हातमा मोबाइल, छोराछोरीको पनि मोबाइल। अनि पहिलाको जमाना यस्तो थियो, यस्तो जमाना जबसम्म परिवारको एउटा मेम्बर किचनमा बस्दैन खानै नै पस्किन्थेन। र अहिले जमाना कस्तो आयो, छोरा आफ्नै धुनमा, छोरी आफ्नै धुनमा, बाउ आफ्नै धुनमा, आमा आफ्नै धुनमा। र छोरा फेसबुकमा मस्त, छोरी वाट्सएपमा, आमा आफ्नै त्यो टिभी सिरियलमा, बाउ ल्यापटपमा खोलेर बस्यो। र खाना खाँदा पनि एक चम्ची खाँदै उनीहरूको बात मार्ने पनि फुर्सद छैन। र मेरो यो ड्राइभिङ पेसामा मैले देखेँ, मेरो गाडीमा 10 जना मान्छे चढ्छ। हेर्नुहोस्, टेन्सन प्रब्लम सबैको लाइफमा हुन्छ। भगवान्लाई त टेन्सन हुन्छ, तपाईँ हामी त मान्छे हो, तपाईँको आफ्नै प्रब्लम छ, मेरो आफ्नै प्रब्लम छ। जति हामी धनी भन्छौँ तर धनी मान्छेको झन् बेसी प्रब्लम छ। र मैले गाडीमा देख्थेँ हरेक मान्छेको पैसा रुपियाँ मात्रै भएर पनि उहाँहरू उदास भइरहेको। र मैले सोचेँ मेरो थ्रोले चाहिँ उहाँहरूलाई खुसी पार्न सक्यो भने म आफूलाई आफूलाई सन्तुलित ठान्छु भनेर मैले केही यस्तो हास्य व्यङ्ग्य टाइपको मैले जोक्सहरू गर्थेँ र जोक्स गर्दाखेरि मान्छेहरू हाँसिदिनुहुन्थ्यो। र आज म यो सिक्किमे हमजाएगा जुन टाइटल मैले पाएँ, यो त मैले सोचेको पनि थिइनँ। र मैले यसरी हँसाउँदै जाँदाखेरि चाहिँ अब तपाईँहरूलाई म एउटा सानो इन्टरभ्यूको थ्रुबाट आज घटना सुनाउँछु है। यो गान्तोककै घटना हो। र खासमा चाहिँ के भएछ, म नाम चाहिँ बताउन चाहन्न किनभने उहाँहरूले नाम चाहिँ नबताउने शर्तमा चाहिँ मैले आज अब भन्नु कर लाग्यो। एकपल्टको घटना चाहिँ के भयो भने हाम्रो गान्तोकमै, त्यो जग्गा पनि म बताउन चाहन्न, एउटा घरमा चाहिँ हस्बेन्ड एन्ड वाइफ अनि नानी रहेछ, 4 वर्षको छोरा। र केही कारणले गर्दाखेरि उहाँहरू हस्बेन्ड एन्ड वाइफ चाहिँ झगडा भएछ, डिस्कस भएछ। डिस्कस सबै घरमा हुन्छ। अब डिस्कस हुँदाखेरि चाहिँ उनीहरूको चाहिँ के भयो भने डिभोर्स जस्तै छुट्टा नाम हुनेसम्म आयो। र आमा बाउको त्यसरी आमा अर्को उसको माइतमा गयो, बाउ घरमा छ, छोरालाई अब केयर गर्ने कोही भएन। र छोरा चाहिँ अब त्यो 4 वर्षको नानी चाहिँ डिप्रेसन टाइपमा गएछ, कोहीसँग नबोल्ने, स्कुल पनि नजाने, खाना पनि नखाने, बाजे बोजूले खेल्ने दिँदा पनि नखेल्ने, एकदम त्यो नानी नबोल्ने एकदम भयो। त्यहाँदेखि त्यो हुँदाखेरि के भयो, एक दिन चाहिँ त्यस्तै समय बित्दै जान अचानक त्यो नानी चाहिँ खिर्कीमा बसेर हाँस्नु थालेछ। नबोल्ने नखाने नानी चाहिँ एकैचोटि हाँस्दाखेरि बोजूले आएर चाहिँ यो मेरो नाति चाहिँ के भएर हाँस्यो भनेर खिर्कीबाट च्याउँदाखेरि चाहिँ तल्लोपट्टि सिँढीमा चाहिँ दुई तिनजना नानीहरू चाहिँ मेरो जोक सुनेर हाँस्दै थिएछ। र त्यो जोक्स चाहिँ थियो ट्याणाड्याक, केटीहरूले पादेको जोक्स। यो जोक्स चाहिँ त्यो नानीले पनि हरनको सुनेर चाहिँ सायद हाँसी पठायो होला।
हरन बजेको
हाँस्दाखेरि अन्त बोजू चाहिँले चाहिँ मेरो नानी कसरी आज हाँस्यो भनेर हेर्दा मेरो जोक्स रहेछ। अन्तखेरि त्यो गर्दाखेरि नानी अन्त होइन म त्यो मोबाइल मलाई मागिदिनुहोस् भनेर त्यति बेला बोल्यो। त्यति बेला बोजूले उसको छोरालाई बोलाएर तेरो छोरा बोल्यो भन्यो। त्यहाँदेखि त्यो उहाँले फेरि आफ्नो वाइफलाई बोलाएर चाहिँ त्यो मेरो कुराले चाहिँ उहाँहरू त्यो छुट्टा नाम हुन आँटेको पनि नानीको छोराबाट चाहिँ यसरी उहाँहरू मिल्यो। र मिल्दाखेरि मलाई यसरी नै आएर सम्मान गर्नुभयो, उहाँले पनि खदाहरू लगाइदिनु भयो, खुसी हुनुभयो र आशीर्वाद दिनुभयो है। र मेरो यस्तो जोक्सले यस्तो कतिवटा बिमारहरू जाति भएको पनि मैले मेरो फ्रेन्ड्सहरूले मलाई आएर सम्मान गर्नुभयो है। र अहिले हेर्नुहोस्, पहिला पहिलाको जमाना थियो, हामी सानो सानो हुँदाखेरि गाउँमा एउटा नाटक आउँथ्यो, रामलीला आउँथ्यो, सांस्कृतिक प्रोग्राम हुन्थ्यो। अहिले हेर्नुहोस् सबैजना आफ्नो धुन भयो, यो सबै छैन। र आज जुन तपाईँले यो इभेन्ट गर्दैछ, यो इभेन्ट एउटा राम्रो हो। यसरी यो इभेन्ट गऱ्यो भने के हुन्छ, हाम्रो समाज अगाडि बढेर जान्छ, हामी एकतामा आउँछौँ होइन। र यस्तो खालको इभेन्टमा आएर म यसरी सहभागी हुनु पाउँदा आफूले आफूलाई धेरै भाग्यमानी ठान्छु।
विशेष यता आउँदैछ। विशेष दर्शकवृन्दलाई म के भन्न चाहन्छु भने म एकचोटि आफ्नै हाम्रो कतिपय कार्य लिएर त्यसलाई गहिरो लिएर त्यसलाई अलिकति अब उहाँकोमै एउटा गड गिफ्ट भनौँ है। र तपाईँलाई हामी अब हाम्रो भिजनरी भेग एवं नयाँ भेगको तर्फबाट स्वागत जनाउँछौँ। तपाईँको अब भावी योजनाहरू के सोच्नु भएको छ?
भावी योजना चाहिँ हेर्नुहोस्, अब अहिले हाम्रो दार्जिलिङबाट एउटा फिल्म आउँदैछ जसको नाम चाहिँ हो दार्जिलिङ डायरी। र दार्जिलिङ डायरीमा हजुरहरूले मलाई एउटा सानो एउटा रोलमा देख्नुहुनेछ। र त्योभन्दा पनि हाम्रो एउटा अलरेडी फिल्म रिलिज भइसकेछ, हजुरहरूलाई हेरिदिनुहोस् होला, हजार जुनीसम्म।
हजार जुनीसम्म चाहिँ मैले एउटा सानो हलदारको भूमिका निभाएको छु, जुन चाहिँ नेपालमा रिलिज भइसकेको छ र हाम्रो यो चाँडै नै यो हाम्रो भेगमा पनि आउने नै छ। र कतिवटा यस्तो नयाँ प्रोजेक्टहरू हामीले प्लान गरेको छौँ र हजुरहरूको साथ, यस्तै सपोर्ट र यस्तै आशीर्वाद पायो भने हामी त्यो तपाईँहरूलाई पस्किने कोसिस नै गर्ने। के त बोल्यो, फेरि म गाडी चलाएर जाँदैछु, अलिक तल रानीपुल क्रस गरेको त, ए लिसन न, आज त बिहानै मेरो हस्बेन्डले नि हो बिहान एमजी मार्गबाट चिकनको पिज्जा ल्याइदिएछ कि सो टेस्टी, त्यही ब्रेकफास्ट गरेँ अरे। अब 6 बजी बिहान चिकन पिज्जा दोकान खोल्छ लु भन्नुहोस् है। अब त्यो पिज्जा बनाउनै उसलाई 8-9 बज्छ। उहाँ त्यो बहिनीको त बिटी, अब यी बिहानै चिकन पिज्जा खाएको सो टेस्टी अरे। ए हो भनेर मेरो पाला रफमा गाडी घाडा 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 चलाइदिएको थिएँ कि उल्टी गरेँ भ्या भ्या हो। अब चिकन पिज्जा खायो भने त त्यो निस्किनु पऱ्यो नि त, गुन्द्रुकको चोक्टाहरू पनि। अब उसलाई लाज भयो, माइको के खाएको के पो निस्क्यो भन्छ हो। अन्त अर्को साथीले एडजस्ट गरिदिएको नि, छ्या चिकन पिज्जा बेलुका निस्किन्छ होला, अहिले गुन्द्रुक निस्क्यो। र यस्तो हुन्छ नि है। अब त्यस्तै प्रकारले अब आज यहाँ आउँदाखेरि अब कति राम्रो जग्गा, अघि मैले भनिहालेँ, यहाँको मान्छे राम्रो है, यो जग्गा राम्रो, यहाँको तपाईँहरू सबै अब राम्रो, जस्तो जग्गा त्यस्तै मान्छे, यहाँको सपोर्ट यति गर्नुभयो, यति माया दिनुभयो होइन। तर त्यसमा एउटा बहिनीसँग फेरि मलाई पुरा रिस उठ्यो क्या हो, यहीँनिर नि। एकदम आदरसहित प्रणाम गर्दै हजुरहरूलाई यो वर्ष 2020 अझै राम्रो भएर जाओस्, तपाईँहरूको जति पनि काम अधुरो छ त्यो काम पुरा भएर जाओस् है। र तपाईँहरूको घरमा जति पनि अशान्ति थियो त्यो शान्ति भएर जाओस् र तपाईँहरूको जति जति पनि नबनिएको कामहरू बनियोस्। र मेरो यो जुन चाहिँ तपाईँहरूलाई यो जुन चाहिँ मैले विस गर्दैछु यो चाहिँ एकदमै लागेर जाओस्। र विशेष जति पनि स्यान्ताराम खाएर भाइहरूको निधारहरू कता कता के के चोट भएको छ त्यो पनि जाति भइहालोस्। र जो जो साथीको बुढी ठुस्केर माइत गएको छ 2020 को जनवरीभित्रमा फर्केर आइहालोस् है। र त्यही हो, र आउँदो सालमा तपाईँहरूले अधुरो काम पूर्ण भएर जाओस्, यही मेरो शुभकामना छ।
Thank you very much.